नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। विपन्नका लागि जनता आवास कार्यक्रमको चर्चा धेरै भयो। पक्की घर बनाइदिने भनेर भएको फुसको घर पनि भत्काइयो। नयाँ घर पाउने आशामा विपन्नहरू खुसी नै थिए, तर भएको घर भत्कियो, नयाँ भने बनाइएन। खुला आकाश मुनिको बास भएको पनि वर्ष दिन बित्यो। विपन्नको विपन्नतामाथि यो हदसम्मको मजाक दुनियाँमा कतै होला? तपाईहरूलाई पत्यार नलाग्न सक्छ, तर यो कृत्य रौतहटका गरिबहरूसँग गरिएको छ। नेपालमा सबैभन्दा गरिब, सबैभन्दा बढी निरक्षर भएको जात भनेको मुसहरको हो। तिनै मुसहरका लागि घर बनाइदिन्छौ भनेर बिल्ली बाट गरिएको यो सन्दर्भ आजको कार्यक्रमको प्राथमिकतामा परेको छ। बालबालिकालाई कुटपिट गर्ने, छडी देखाएर पढाउने विधि अब पुरानो भइसक्यो। अनुशासन सिकाउने नाममा समेत बालबालिकालाई दण्ड दिने चलन थियो। कक्षामा होहल्ला गरेको र पढाउने क्रममा फरक व्यवहार गरेको भन्दै म्याग्दीमा एक विद्यार्थी आफ्नै शिक्षकबाट निर्घात कुटिएका छन्। कुटपिटको हद यतिसम्म भयो कि विद्यार्थीको एउटा करङ नै भाँचिएको छ। हिजो आज अपराधीहरूलाई त यातना दिन छाडिएको छ भने विद्यार्थी कुटेर तह लगाउने शिक्षकको सोच कहिले बदलिएला? म्याग्दीबाट प्राप्त भएको यातना सम्बन्धी रिपोर्ट पनि आजको हाम्रो प्राथमिकतामा परेको छ। चीनको राजधानी बेजिङमा बेला बेला आकाशबाट पानीमा मिसिएर एसिड बर्सिन्छ। 2 वर्ष अघि नेपालमा पनि मैलो पानीको वर्षात भएको थियो। पर्यावरणसँग जब बढी खेलवाड गरिन्छ तब पर्यावरणीय कुप्रभाव देखिन थाल्छन्। भारतको नयाँ दिल्लीदेखि राजधानी काठमाडौँमा बेला बखत हावा यति धेरै प्रदूषित हुन्छ कि आँखा पोल्ने, सास फेर्नै गाह्रो हुने अनुभव हामीले पनि गरेका छौँ। वातावरणीय पक्षलाई ध्यान नदिई जथाभावी उत्खनन, नियम विपरीत औद्योगिक क्रियाकलाप, अव्यवस्थित बसोबास आदिका कारण यस्ता धेरै कार्यहरूले जोखिम निम्त्याइरहेको छ। पाल्पामा एउटा सिमेन्ट उद्योगले जथाभावी कच्चा पदार्थ उत्खनन गर्दा धेरै खाले प्रश्न एकसाथ उठेका छन्। पाल्पाको उत्खननको विषय पनि आजको कार्यक्रममा हामी समेट्नेछौँ। यस अलावा तपाईहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 24 24, 1660 011 24 24, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 98 4840 11037मा कल गर्न सक्नुहुनेछ। विपन्नलाई सपना देखाएर संवेदनासँग खेल्ने रवैया सरकारले पटक पटक देखाउँदै आएको छ। आश्वासन दिएर शासन गर्ने नीति लिएका नेताहरूबाट विपन्न वर्ग धेरै पटक प्रताडित बनेका छन्, जसको ताजा उदाहरण बनेको छ रौतहट नगरपालिका 9 मा रहेको मुसहर बस्ती। सहरी विकास मन्त्रालयले जनता आवास कार्यक्रम अन्तर्गत विपन्न नागरिकका लागि पक्की घर बनाउने योजना अलपत्र परेको छ। फुसको घरबाट पक्कीमा सर्न पाइने जनताको आशामा तुसारापात भएको छ। घर भत्किएको वर्ष दिन बित्दा पनि नयाँ घर नबन्दा उनीहरू खुला आकाशमुनि जीवन काट्न बाध्य भइरहेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले तयार पारेको यो रिपोर्ट हेरौँ।
पक्की घर बनाइदिने भन्दै भएको घर भत्काएको एक वर्षमा पनि घर नबन्दा नागरिकहरूले दुःख पाएका छन्। नेपाल सरकार सहरी विकास मन्त्रालयको जनता आवास कार्यक्रम अन्तर्गत नयाँ घर बनाउन भनेर रौतहटको चन्द्रपुर नगरपालिका 9 मा रहेको मुसहर बस्तीमा अघिल्लो वर्षको माघ महिनामा स्थानीयको घर भत्काइयो। फुस, माटो, बाँस आदिले बनेको कच्ची सट्टा जस्ताको छानो भएको पक्की घर पाउने भएपछि उनीहरूले राजी खुसीले आफ्नो घर भत्काए। तर एक वर्षपछि पनि घर नबन्दा सो टोलका 51 घरधुरीका बासिन्दा बिचल्लीमा परेका छन्। घर नबन्दा उनीहरू पानी पर्दा रुझेर अनि जाडोमा कक्रिएर बस्न बाध्य भएका छन्।
आई घर न है, हमनी के रहेला आधार न है, कपड़ा लत्ता सड़ गेलै, चावल सड़ गेलै, हमनी के लदान लदान बच्चा है, कथी खतै कथी खतै न खतै, हमनी के ये सोचने बारी। एगो त गरीब आदमी बारी, ऊपर से घर न बाटे, रहेला साधन न बा। जे भी 100 200 कमाइ छी से उ त लड़का सबके दवा बिरान करै छी त लगा दै छी, बुखार पड़ैत बाटे मेघ बुनी ने।
आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको यो समुदायका नागरिकलाई बिहान बेलुकी हातमुख जोड्न नै धौधौ छ।
चिसोका कारण बालबालिका र वृद्ध वृद्धाहरूलाई अति नै समस्या देखिएको छ। उनीहरू बिरामी परिरहेका छन्, तर आर्थिक अभावमा उनीहरूले उपचार गर्न पनि सकिरहेका छैनन्। समयमै आफ्नो घर बनाइदिन भनेर सबैतिर हार गुहार गरे तापनि आजसम्म सुनवाई भएको छैन।
घर उखाड्दाखेरि पानी पर्यो, कतिचोटि पर्यो पानी, 3 चोटि 4 चोटि भइसक्यो। फेरि बर्खा हुन्छ, अब बच्चाहरू छ, उसलाई खानलाई पनि चामल चाहियो, दाल चाहियो, लुगा पनि छैन, लुगा पनि सबै भएछ।
यस कार्यक्रम अन्तर्गत कुल 3,50,000 रुपैयाँ मध्ये 4% कर काटेर 3,36,000 रुपैयाँको लगानीमा एउटा घर बन्नेछ। नागरिकले पहिलो किस्तामा घरको जग बनाएपछि 35%, दोस्रो किस्तामा झ्यालसम्म बनाएपछि 50% र तेस्रो किस्तामा पुरै घर बनाएपछि बाँकी 15% रकम पाउने व्यवस्था छ। नागरिकहरूको घर नबनेपछि आफूहरूमाथि प्रश्न गर्ने गरेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। भवन निर्माणको काम आफ्नो क्षेत्र अधिकारभित्र नभएको जनप्रतिनिधिहरू बताउँछन्।
प्रदेश सरकारबाट आएको पैसा जनता आवास अब कसरी ढिलो भयो। अब ठेकदार चाहिँ हजुरको के भन्छ भने कुर्सीसम्मको एउटा किस्ता, यो गाह्रो लगाइदिने एउटा किस्ता र छाएपछि त्यो हाम्रो तेस्रो किस्ता हो। दोस्रो किस्ताको आधी पैसा हामीलाई दियो अनि आधी पैसा दिएको छैन, त्यो आयो भने चाँडै गरिदिन्छु भन्छ। त्यो काम गर्ने ठेकदारले हामीलाई यस्तो भन्छ। ल अरू कुरा चाहिँ अब जनता आवाससँगै सोध्नुपर्छ।
यस्तो समस्या केवल यो बस्तीको मात्र होइन, जिल्लाभर नै रहेको छ। भवन निर्माण विभाग पर्साका अनुसार जिल्लाभर जनता आवास कार्यक्रम अन्तर्गत करिब 1200 घर बन्दैछन्। त्यसका लागि 45 करोड रुपैयाँ बजेट आवश्यक पर्छ। तर सरकारले अहिलेसम्म 12 करोड मात्र निकासा दिएकोले काममा ढिलाइ भएको हो।
रौतहटको 1350 घरधुरी निर्माणाधीन छ। त्यो पुरा गर्नको लागि रकमको अभाव भएकोले सङ्घ सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने यो दोस्रो किस्ता र तेस्रो किस्ता रकम उपलब्ध गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको उद्देश्य राम्रो भए पनि कार्यान्वयन पक्ष फितलो देखिएको छ। भइरहेको घर भत्काउने तर नयाँ नबनाइदिँदा समस्या भएको हो। सरकारले गरिब तथा निमुखा नागरिकलाई खुल्ला आकाशमुनिको जीवनबाट छुटकारा दिन आवश्यक छ।
यो थियो रौतहटको रिपोर्ट। जनता आवास कार्यक्रमको नाममा आफ्नो भएको आवास पनि भत्ताभुङ्ग पारेर त्यहाँ रहेका मुसरहरूको कसरी बिल्लीबाट भएको छ त्यो रिपोर्ट हामीले हाम्रो टिभी जर्नलिस्टको सहयोगमा तयार पारेका थियौँ। जनता आवास कार्यक्रम कहाँसम्म पुग्यो र मुसर बस्तीलाई जसरी घर हस्तान्तरण गरिने, पक्की घर बनाइदिने आश्वासन बाँडिएको थियो त्यो कहाँसम्म पुग्यो, यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जनता आवास कार्यक्रम रौतहटका संयोजक धनलाल ठोकर। धनलाल सर, यहाँलाई स्वागत छ कल 24मा।
हजुर, धन्यवाद।
हजुर, जनता आवास कार्यक्रम अन्तर्गत त्यहाँ बसेका मुसहर समुदायका लागि सपना चाहिँ बाँडियो, तर निर्माण कार्य अगाडि बढ्न सकेन, हाम्रो बिल्लीबाट भयो भनेर मुसहरहरूले गुनासो गरिरहेका छन्। जनता आवास कार्यक्रम कहाँसम्म पुग्यो सर?
हजुर, यस्तो छ, धन्यवाद यहाँलाई। होइन, यस्तो छ, तपाईँको के छ भने यहाँ करिब करिब 1350 चान्चुन धुरी निर्माणाधीन छ अवस्थामा छ होइन,
हजुर
निर्माणाधीन अवस्थामा छ। र अर्को कुरा के छ भने त्यो 1350 धुरी उ गर्दाखेरि तपाईँको दर्ता गर्यो होइन, जस्तो डुम मुसर चारवटा जात छन्, डुम मुसर हल्फोर र मेस्तर, यो चारवटा जातलाई जनता आवास कार्यक्रममा हामीले यहाँ फर्मसम दर्ता गरेर लगाएर त्यो अनुसार घरधुरीहरू मिलाएर बनायौँ। र त्यो तपाईँको के छ भने त्यो मेरो पालामा होइन कि म रौतहटमा यो संयोजक भएको भर्खर 6-7 महिना भएको छु होइन। त्यो 1350 धुरी को लागि फर्म दर्ता गर्ने यहाँ हाम्रो बाबुलाल शाहजी हुनुहुन्छ, प्रदेश सभा सदस्य, उहाँ राजसभाबाट जित्नु भएको गौरको होइन, उहाँको पालामा भएको हो।
हजुर।
र मेरो पालामा चाहिँ अहिले के भयो भने उहाँको पालामा चाहिँ तपाईँको पहिलो किस्ता जुन निर्माणाधीन भवनहरूको पहिलो किस्ता उहाँको पालामा आयो र अब अनि मेरो पालामा चाहिँ दोस्रो किस्तामा पनि चाहिँ तपाईँहरूले भने जस्तै 12 करोड चान्चुन 13 करोड चान्चुन पैसा आएको, 12 करोड हामीले दोस्रो किस्ताको रूपमा यहाँको सबै त्यो काम गर्नेहरूलाई हामीले दोस्रो किस्ताको रूपमा हामीले पैसा दियो। दिएपछि तपाईँको अब यो तेस्रो किस्ताको लागि हामीले मन्त्रालयमा पनि पहल भइरहेछ र दोस्रो किस्ताको बाँकी रहेको पैसाहरू र तेस्रो किस्ता पनि पाउनको लागि हामीले मन्त्रालयमा मन्त्रीज्यूसँग पनि भेटेर मैले डी साहबलाई भेटेर डी साहबलाई पठाइदिएँ काठमाडौँ, उहाँले कुराकानी गरेर आउनु भएको छ। त्यसकारण मेरो पालामा त अहिले यो नयाँ संरचना बनाउने, नयाँ घरहरू बनाउने कुराहरू अहिले बजेटै आएको छैन। दोस्रो र तेस्रो किस्ताको पैसै तपाईँको हामीले पेमेन्ट गर्नु सकिरहेको छैन। त्यसकारण यो बजेट भनेको केन्द्र सरकारको बजेट हो। केन्द्र सरकारले यो
केन्द्र सरकारको बजेट हो भनेर भन्नुभयो सर यहाँले, तर यहाँहरूले अब त्यहाँ बस्ती बनाइदिने भनेर आश्वासन बाँडेपछि आफ्नो घर भत्किएको अवस्थामा झुपडीमा बसिरहेका मुसरहरूको अथवा तपाईँहरूले बनाइदिनु भएको जनता आवास कार्यक्रमभित्र समेट्नुभएका समुदायहरूको अवस्था एकदमै दयनीय छ।
हजुर
उनीहरू पानी पर्दा भिज्नुपर्ने, जाडोमा कठाङ्ग्रिनु पर्ने त्यो स्थिति देखिरहँदाखेरि अलिकति आफैलाई हिंताबोध पनि पक्कै हुन्छ होला। त्यस कारणले गर्दा केन्द्र सरकारलाई झकझक्याउने, किनभने जिम्मेवारी त यहाँहरूको पनि हुन्छ नि होइन र?
हजुर हजुर
त्यो रमित हेरेर बस्दै गर्दा त्यहाँका मानिसहरू त पीडित बन्ने भए।
हजुर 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 एकदम एकदम हो, त्यसैमा लागि परिरहेको छु म, त्यसैमा लागि परिरहेको छु।
कस्तो जवाब पाउनुहुन्छ?
तपाईँको धेरै ठाउँबाट कोही मैले यहाँ जस्तै यी 4 नम्बर क्षेत्रको कमा पर्छ यो डुमरिया भन्ने, डुमरिया भनेको चन्द्रपुर नगरपालिका अन्तर्गत 9 नम्बर वार्ड पर्छ।
हजुर हजुर
त्यसमा 55 धुरी बनेको छ। 55 धुरीमा अस्ति पानी पर्दा वास्तवमा एकदमै त्यहाँका मान्छेहरूलाई बिचरा सुत्ने ठाउँ छैन, 55 धुरी बन्दैछ। अनि त्यसमा अनि त्यो जसले बनाएको त्यो मान्छेलाई बोलाएर मैले थानामै लगेर इलाका प्रहरी कार्यालय उसमा डुमरियामा छ, त्यहाँ त्यहीँ थानामै लगेर उनीहरूलाई मैले चाँडोभन्दा चाँडो यो गरिबहरू यहाँ बस्ने ठाउँ पनि भएन, पानी परिरहेछ तपाईँहरूले।
हजुर। त्यहाँको जस्तो नगरपालिका अनि त्यहाँका अब भनौँ भने ओडासँग रहेका कार्यरत जति पनि पदाधिकारी कर्मचारीहरू छन् उहाँहरूले सिधै जनता आवास कार्यक्रमको जसले जिम्मेवारी लिएको उनले जवाफ दिनुपर्ने हो। काम गर्नको लागि अङ्कनाइरहेको, ढिला सुस्ती गरिरहेको, बजेट आएन भनेर यो कामलाई चाहिँ लम्ब्याउने कोसिस गरेको भन्ने आरोप पनि लागिरहेको छ नि सर।
अब त्यो यस्तो छ, उनीहरूले के भनिरहेको छ, काम गर्ने मान्छेले पनि दोस्रो किस्ता त उनीहरूले पायो, अब पहिलो किस्तामा थोरै पैसा पाएर चाहिँ क्यारे, दोस्रो किस्ता हामीले दियौँ, दोस्रो किस्ता दिँदाखेरि ल अब छिटो अब तिमीहरूले इस्टिमेट अनुसारको काम चाँडो गर, छिटो गर भनेर मैले थानामै बोलाएर उनीहरूलाई रुजु गराएको।
हजुर हजुर हजुर। धनलाल सर, तपाईँहरूले सहरी मन्त्रालय तथा भवन निर्माण विभागमा सम्पर्क गर्नुभयो कि गर्नु भएन यस विषयमा?
गरेको। हाम्रो यो प्रदेशको तपाईँको प्रदेश यस्तो छ, केन्द्रबाट बजेट आउँछ भौतिक मन्त्रालय, भौतिक मन्त्रालय प्रदेशको भौतिक मन्त्रालयमा आउँछ, त्यसबाट हाम्रो प्रदेशको अलग्गै तपाईँको यो सहरीको ऊ छ अफिस छ, प्रदेशको अलग्गै छ, सङ्घको अलग्गै छ।
हजुर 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 हजुर
त्यसकारण त्यो जी साहबसँग त मेरो त कुरा भइरहन्छ।
हजुर। यति बेला हामीसँग सहरी मन्त्रालय तथा भवन निर्माण विभाग पर्साका प्रमुख रुद्र नारायण दास जोडिनु भएको छ टेलिफोन सम्पर्कमै। उहाँसँग पनि म यही प्रश्न राख्छु, उहाँले के भन्नुहुन्छ तपाईँ पनि सम्पर्कमै रहनुहोला धनलाल सर। प्रमुख सर, यहाँलाई स्वागत छ कल 24मा।
धन्यवाद हजुर।
हजुर रुद्र सर, जनता आवास कार्यक्रमबाट आश्वासन चाहिँ बाँडियो, तर तपाईँहरूले जसलाई घर बनाइदिने भन्नुभएको हो उनीहरूको अवस्था झन् बिचली भइरहेछ सर।
हजुर भन्नु।
यहाँले स्थिति देखिरहनु भएको होला, किन ढिला सुस्ती भयो, बजेट किन अगाडि बढ्न सकेन, बताइदिनुहोस् न।
यसमा के छ भने यो पहिला जुन तपाईँको 18 महिनामा नै 1200 तपाईँको एग्रिमेन्ट भएको थियो घरको लागि, अनि त्यो बेला पैसा दिएको थिएन।
हजुर।
अहिले त्यस्तो अब हामीले चाहिँ मान्छे 12 करोड 80 लाख रुपियाँ दियो, 30 करोड रुपियाँ त्यसमा अझै चाहिन्छ हामीले, कमसेकम त्यति चाहिन्छ। त्यो पैसा चाहिँ आउने हामीले सङ्घबाट हो, त्यो सङ्घबाट पैसा दिएको छैन। त्यसको लागि पहल पनि हामीले हाम्रो अफिसकोबाट धेरै गरेका छौँ। अब त्यसको लागि चाहिँ हामी त्यहाँ पुगेको पर्ने हो। सहरी विकास मन्त्रालय पनि पुगेको छौँ। यति पैसा चाहिन्छ भने अफिसले गर्दा हामीले त्यहाँ लेखेर नै दिएको छ, तर त्यो पैसा नआएर त्यहाँ कामको अलिक रुकिरहेको छ। हजुर हजुर,
अब यो त यस्ता कुराहरू भनेको एउटा एक हिसाबले तपाईँले अहिले व्यवहार मिलाउनलाई भन्नुभएको होला, तर कार्यान्वयनको पक्ष फितलो हुँदै गर्दा त्यसको मारमा त त्यहाँ बसिरहेका मुसर बस्तीका व्यक्तिहरू परेका छन्, उनीहरूको जीवन नजिकबाट निहाल्न तपाईँहरू त्यहाँ जानुभएको छ, अहिले कसरी बसिरहनु भएको छ भनेर हेर्नलाई?
यस्तो भएको गएको छु। सुन्नुहोस् न, त्यो चाहिँ हामी गएको छौँ, प्रत्येक घर घर पुगेका छौँ। उनीहरू चाहिँ पीडामा छ, दुःखमा छ, त्यो कुरा आफूले पनि महसुस पनि भएको छ। त्यसलाई हामी पनि पहल पनि धेरै गरेका छौँ। र यो बजेट जुन छ नि, प्रदेशको बजेट पनि होइन, त्यो बजेट आउने चाहिँ सङ्घबाट बजेट आउने हो।
हजुर
त्यसको लागि पहल पनि हामी धेरै गरेका छौँ, प्रदेशबाट पनि गरेका छौँ। म आफै भए पनि त्यहाँ भएर पनि त्यहाँ पनि पुगेर गएँ, मन्त्रीसँग पनि कुरो गरेको छु। तर अहिलेसम्म त्यसको कुनै किसिमको जवाफ आएको छैन। त्यहाँ फाइल हाम्रो चाहिँ सहरी विकास मन्त्रालयमा रोकिरहेछ। अनि त्यहाँबाट फाइल सुके भएपछि त्यो फाइल लिएर जान्छ अर्थमा, अर्थबाट त्यो निकासा हुने हो। अथवा अब हजुर,
अब कहिलेसम्म त्यसरी बस्नुपर्ने स्थिति होला त, के भन्न सक्नुहुन्छ?
अब त्यहाँ अब के छ भने म यो क्लियरमा बुझ्दाखेरि सहरी विकास मन्त्रालयमा हामी चाहिँ आफ्नो अफिसबाट सहरी विकास भवन कार्यालयबाट पर्साबाट पत्र चाहिँ पठाइसकेका छौँ, सम्पूर्ण फाइल हामी पठाइसकेका छौँ। सचिव सरबाट ओके भइसकेको छ। सहरी विकास मन्त्रालयको त्यहाँबाट कहाँ के कुरो नमिले त्यहाँ रोकिरहेको छ। त्यो फाइल ओके गरेपछि त्यो फाइल लिएर जान्छ अर्थ मन्त्रालयमा, अर्थबाट बजेट स्वीकृति आएपछि हाम्रो कार्यालय बजेट आउनु हो। र त्यसको लागि हामी चाहिँ 30 करोड रुपियाँ कमसेकम 30 करोड रुपियाँ चाहिँ बजेट निकासा गरिदिएपछि अनि उहाँको जति काम भएको छ त्यो काम चाहिँ के अरे मतलब फरफरा गर्न सकिन्छन्। त्यसलाई धेरै पहल हामी धेरै स्तरबाट पहल गरेको छौँ। म आफै पनि धेरै पहल गरेको छु। अब त्यसलाई कुनै मैले चाहिँ त्यस्तो सुन्नु भएको छैन। बरु यसो गर्नुहोस्, तपाईँहरूले नै एकचोटि गएर सहरी विकास मन्त्रालयमा मन्त्रीसित पनि कुरो गर्नु पर्यो। अब तपाईँहरूबाट नै यो कुरा हुन्छ कि तपाईँ यदि सहरी विकास
तपाईँहरूको तर्फबाट मात्रै यसको लागि अब काम गर्नको लागि हामी सक्दैनौँ भन्ने स्थिति सिर्जना भइसकेको हो।
अब त्यहाँ हामी चाहिँ धेरै दुई तिनचोटि गएको छु होइन, सहरी विकास मन्त्रालयमा आफै पनि गएको थिएँ।
हजुर, उहाँहरूले चाहिँ के जवाब दिनुहुन्न तपाईँहरूलाई?
हजुर हजुर,
केही जवाब दिनुहुन्न? हामी यति समय लिन्छौँ, यति समय लाग्छ बजेटको लागि, केही भन्नुहुन्न?
हुन्छ हुन्छ भन्नुहुन्छ, सुन्नुहोस् न, उहाँहरूले हुन्छ हुन्छ भन्नुभएको छ। तर अहिलेसम्म जनताको आक्रोश पनि धेरै भएको छ, सबैको पैसा नपाएर त काम रोकिरहेछ होइन। अब त्यो जनताको आक्रोश हो नि, त्यहाँ रौतहट जिल्लामा के भएको छ भने 1280वटा घरको पेमेन्ट भएको थियो। अनि त्यसको आधारमा हामीले घर चाहिन्छ, लगभग हामीले टोटल बजेट चाहिन्छ 46 करोड, 46 करोड रुपियाँ 12 करोड 80 लाख रुपियाँ मात्रै दिएको थियो। अझै हामीले कमसेकम 30 करोड रुपियाँ कमसेकम त्यति चाहिन्छ। त्यो बराबरको अफिसियल चिठी पनि हामी दिएका छौँ। हामी चाहिँ बेलामा डाटा नै दिएका थियौँ, हाम्रो पैसा यति घटिरहेको छ, त्यति बजेट निकासा गरिदिनु, उहाँको पेमेन्ट भएपछि त्यो काम हुन्थ्यो। तर यसमा कुनै किसिमको त्यहाँबाट अब भनौँ न के भन्नु, त्यहाँबाट फाइल चाहिँ उसलाई उठिसकेको थियो, त फाइल उठेर भए पनि भएन, बजेटको लागि त्यहाँबाट पहल गरेपछि पनि हुन्छ। अब त्यो सहरी विकास मन्त्रालयबाट रोकिरहेको छ, त्यो तपाईँहरूबाट अलिकति त्यहाँ गएपछि त आफै हजुरहरूले त्यहाँ गएपछि कुरोकानी गरेपछि अलिकति काम छिटो हुन्थ्यो कि भनेको र हजुरलाई मैले रिक्वेस्ट गर्न चाहेको, के गर्न सकिन्छ त्यसलाई?
हजुर, हस्, यहाँलाई समयको लागि धन्यवाद। र हामीसँग जनता आवास कार्यक्रमका सँग विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि सहरी मन्त्रालय तथा भवन निर्माण विभाग पर्साका प्रमुख रुद्रनारायण दास पनि जोडिनु भएको थियो।
हजुर हजुर।
धनलालजी, तपाईँले सुन्नुभयो रुद्र सरको कुरा?
हजुर हजुर, सुने, हजुर सुने।
हजुर, अब उहाँले पनि बजेटको लागि पटक पटक ताकेता गरेको, तर अब केन्द्र सरकारले नै सुनवाई नै नगरेको भनेर भन्नुभयो।
हो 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 हो, एकदम
यो त एकदम लापरवाहीको हद नै भयो होइन?
हजुर, हो
एकपटक तपाईँहरूले जति काम सम्पन्न गर्नुभयो त्यहाँसम्म सम्बन्धित निकायले ल्याएर त्यहाँका व्यक्तिहरूको अवस्था र निर्माण कार्यलाई पनि देखाउने कोसिस गर्नुभएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर, गरेका छौँ हामीले, एकदमै गरेका छौँ होइन। जस्तो अब भनौँ न, यहाँ अब प्रदेश सरकारको भौतिक मन्त्रालय अन्तर्गत भौतिक मन्त्रीसँग, भौतिक सचिवसँग मैले बारम्बार भेटेर कुराकानी गरेका छौँ। यहाँ यो प्रदेशमा 8वटा जिल्ला छन्, 8वटा जिल्लामध्ये सबभन्दा समस्या नै रौतहट जिल्ला हो।
हजुर
त्यसकारण त्यहाँका सचिवज्यू पनि लागि पर्नु भएको छ, मन्त्रीज्यू पनि लागि पर्नु भएको छ केन्द्रबाट बजेट केन्द्रको। त्यसरी केन्द्रबाट बजेट माग्नको लागि उहाँ मन्त्रालयबाट पनि पत्रचार सबै कुरो भइसकेको छ। र अझ मेरै अगाडि फोन पनि गरेर कुरा गर्नुभयो मन्त्रीज्यू र सचिवज्यूले केन्द्रमा।
हजुर, उहाँहरूले के भन्नुहुन्छ?
त्यसकारण त्यसले गर्दा एकदम अप्ठ्यारो पर्छ।
अब नयाँ आर्थिक वर्षमा मात्रै यसको लागि बजेट छुट्याइन्छ भनिन्छ कि यही अहिलेकै बजेटभित्र नै त्यो बस्ती निर्माणको लागि बजेट छुट्याइसकेको अवस्था?
अहिलेकै बजेट हो, अहिलेकै बजेट हो, अहिलेकै बजेट हो।
हजुर
किनकि त्यो त पहिल्यै इस्टिमेट भइसकेको छ नि, यति धुरीलाई यति पैसा 3,50,000को दरले त्यो घर बनेको हो।
हजुर
3,50,000मा 2 कोठाको घर हो, अनि बरन्डा ढोका झ्यालसहित 3,50,000 हो।
हजुर,
त्यो इस्टिमेट
अहिलेसम्म चाहिँ कति काम सकियो धनलाल सर त्यहाँ बनाउनको लागि?
मलाई लाग्छ त्यो 50-55% जति, करिब करिब 60% जति निर्माण भइसक्यो होला।
हजुर हजुर
अरू यो पेमेन्टले गर्दाखेरि त्यो काम गर्ने मान्छेले पनि पेमेन्ट नभएर हामीले गाह्रो पऱ्यो भनेर उनीहरू दुनियाँभर कता कता ऋण गरेर काम गरेको छ, त्यसले गर्दा समस्या परिरहेको छ।
हजुर, अब त्यहाँ जसको घर भत्काइयो उहाँहरू त अब अहिले वैकल्पिक बसोबास गरेर छाप्रो बनाएर बसिराख्नु भएको छ, कहाँ कसरी बस्नु भएको छ त्यो स्थितिको बारेमा पनि थोरै बताइदिनुहोस् न।
ए हजुर, उनीहरू अब कस्तो छ भने अब घर भत्कायो, घर चाहिँ बनेकै हो, बन्दैछ घर चाहिँ।
बनेको घरमा अब त्यो माथि छानो छैन, छानो नभएपछि बस्ने कुरो भएन, त्यसले गर्दा समस्या छ।
हजुर,
बिचरा उनीहरू त्यही घरमै अब घरभित्रै बसिरहेको छन्।
उनीहरूले त्यही आफ्नो जहाँ घर पुरानो भत्केको त्यहीँ नै बसिरहनु पर्ने स्थिति छ, तर छानो हालिएको छैन।
अनि तिरपाल लगाएको छन् माथिबाट, त्यो अब छानोमा त्यो ट्रस लगाएको छ तर जस्ता लगाएको छैन।
हजुर,
त्यो अब चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो गर्नु लगाएको छु मैले।
तपाईँहरू त्यहाँ पुग्दा उहाँहरूले के भन्नुहुन्छ?
अब चाँडै छिटै गर्छु म, एक हप्ताभित्र अथवा 10 दिनभित्र, 15 दिनभित्र, 15 दिनभित्र होइन एक महिनाभित्र यो काम सम्पन्न हुनुपर्छ भनेर भनिदिएको छु मैले।
त्यसरी भनेर आउनु भएको छ। अब भनौँ गाउँ गाउँमा सिंहदरबार भनिन्छ, व्यवस्था परिवर्तन भएपछि जनतालाई राहत मिल्छ भनिन्छ, स्थानीय सरकार प्रदेश सरकार होइन, तर पनि केन्द्र सरकारकै भर पर्नु परेपछि त यो व्यवस्था परिवर्तन भएको प्रत्याभूत त जनतालाई भएन नि होइन धनलाल सर?
हजुर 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 हजुर, त्यसैमा लागि परिरहेको छु। त्यो भएको छैन वास्तवमा भनेअनुसार। त्यस्तो भयो, केन्द्रबाट पनि बजेट निकासा गर्न सकिएन कि, त्यही भएर केन्द्रले यो कुरो केन्द्रले बुझ्नुपर्ने हो। हामी त यो फिल्डमा काम गर्ने मान्छे, जनताको समस्या त हामीले नै हेरिरहेको छौँ, हामी नै जान्छौँ, हामी नै कुरो गर्छौँ, हामीले नै हेर्छौँ। तर केन्द्र सरकारले यो कुरो बुझिदिनु पऱ्यो नि। केन्द्र सरकारले यो कुरै बुझिरहेको छैन। अब हामीले घचघच्याउनु पर्ने केन्द्र सरकारले पनि भनेका छौँ, यता प्रदेश सरकारले पनि भनेका छौँ। अब हामीले पनि भन्ने ठाउँ कहाँ? त्यही भएर मैले भन्नुपर्ने कुरा
जनताका समस्या सरकारलाई भन्दाखेरि जनताको समस्याले सरकारलाई खासै पिरोल्दैन है, आफ्नै राजनीतिक उहाँहरू विषयवस्तुमा नै रुमलिराख्नु भएको छ।
हजुर हजुर हजुर, त्यही त भन्नु पर्यो।
अब कहिलेसम्म भनौँ एक हिसाबले तपाईँ त्यहाँ पुग्दै गर्दा पनि त्यहाँका स्थानीयहरूलाई एउटा तपाईँहरू त्यहाँ पुगिसकेपछि एउटा आशा भरोसा रहन्छ होइन। तपाईँले भन्नुभयो अब यति समयभित्र हामी गर्छौँ भनेर आश्वासन दिए पनि अब एकपल्ट उहाँहरूलाई त विश्वास लाग्न छोडिसकेको छ, तर टेन्टेटिभ भनौँ न यति समयसम्म चाहिँ अब नयाँ आर्थिक वर्ष आउनुभन्दा अगाडिसम्म त सरकारले त्यसमा पहल गर्ला नगर्ला केही भन्न सकिन्छ सर?
हजुर, त्यो त गर्नै पर्छ। केन्द्र सरकारले बनाएको कार्यक्रम, त्यो कार्यक्रमको केन्द्र सरकारले पैसा दिनु पर्यो नि त।
हजुर
जसरी पनि केन्द्र सरकारले गर्नुपर्छ। इस्टिमेट गर्ने, अर्का घर भत्काउने, घर बनाउँछु भनेर के अरे घर भत्काएर के अरे पैसा दिन्छु भनेर केन्द्र सरकारले हामीलाई अराउने, नदी सुक्खु पाइन्छ केन्द्र सरकारले। त्यसो भयो भने त साह्रै अप्ठ्यारो पर्छ नि।
हजुर, हस् सर, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धनलाल ठोकर हामीसँग जोडिनु भएको थियो, जनता आवास कार्यक्रम रौतहटका संयोजक। अब हामीसँग यति बेला जोडिनु भएको छ चन्द्रपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष बिन्दे दुलाल जोडिनु भएको छ। यहाँलाई स्वागत छ कल 24 कार्यक्रममा।
धन्यवाद, नमस्कार म्याडम।
हजुर नमस्कार। अब हामीले यो जनता आवास कार्यक्रमको विषयलाई लिएर जनता आवास कार्यक्रम रौतहटका संयोजक धनलाल ठोकर, त्यसै गरी सहरी मन्त्रालय तथा भवन निर्माण विभागका प्रमुख रुद्रनारायण दाससँग कुराकानी गरेका थियौँ होइन।
ल भन्नुहोस्।
अब यो चन्द्रपुर नगरपालिकाभित्रको समस्या रहेछ, यहाँ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर।
अब फेरि स्थानीय तहको निर्वाचन पनि नजिकै आउँदैछ।
हजुर।
तपाईँको कार्यकालभित्र नै एउटा सपना बाँडिएको थियो, आफ्नो एरियामा त्यो सपना बाँडिएकाहरूको अवस्थाको बिचल्ली देखिरहनु भएको होला सर। फेरि तपाईँलाई त्यही ठाउँमा चुनावमा भोट माग्न जानुपर्ने स्थिति आउँछ, जनताको समस्या जहाँको त्यहीँ छ, प्रश्न तपाईँलाई उठ्छ कहाँसम्म पुग्यो, के गर्दै हुनुहुन्छ?
हजुर। होइन, त्यहाँ के गर्दै भन्दा जनता आवास कार्यक्रमबाट मुसर जाति यहाँ माझी लेख्छन् थरमा उनीहरूले लेखाइमा, अनि यहाँ हाम्रो गाउँघरको बोलीचालीको भाषामा मुसर भन्छन् मान्छेले है, नागरिकतामा माझी लेखिन्छ।
हजुर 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 मुसर हजुर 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 हजुर
उहाँहरूको घर जनता आवास कार्यक्रमबाट अघि नै हाम्रो मान्यजीले हजुरलाई भनिहाल्नुभयो, त्यहाँबाट बजेट आएर यो असारभन्दा अगाडि नै लगभग मलाई लाग्छ गत वर्ष फागुनतिर यो घरहरू भत्काउने काम भयो होला, फागुन चैतमा।
हजुर
अनि त्यहाँबाट काम सुरु भएको। अहिले कस्तो भइछ भने गाह्रो लगाइसकेको अवस्था छ। अनि केही घरमा ट्रस लगाइसकिएको छ, तर छाना छाउनी काम भएको छैन होइन, छाना छाउनी काम भएको छैन।
हजुर
त्यो सबै प्रदेश सरकारले एउटा समिति बनाएर उहाँहरूले नै उहाँहरूको प्राविधिकको इस्टिमेट अनुसार, प्रदेशबाट आएको प्रविधिको इस्टिमेट अनुसार बनेको घर हो। र उहाँहरूबाट हामीले त त्यहाँ बेला बेलामा रेखदेख मात्रै गरेको हो, सबै काम चाहिँ प्रदेश सरकार मार्फतै भइरहेछ यो सबै।
हजुर। अब रेखदेख त यहाँहरूले गर्नु भएको छ, तर अब तपाईँहरूको जिम्मेवारी पनि रह्यो नि त, उहाँहरूको बिचल्ली देख्नु भएको छ, वर्षामा उहाँहरू भिज्नुपर्ने, अहिले जाडोकै मौसम हो, यति बेला उहाँहरू कठाङ्ग्रेर बस्नुपर्ने, घरको छानो छैन, यदि समय लाग्छ भनेको भए अलिकति समय पर्खेर घर भत्काएको भए पनि हुन्थ्यो नि होइन र सर?
त हो नि, त्यो त हुन्थ्यो, चाँडै बनाउँछु भन्थ्यो होइन। अहिले तपाईँको के भन्छ हजुर भने त्यहाँ यो घर बनाउने 3टा किस्ता छ अरे है, उनीहरूको भनाइ जुन ठेकदार भनौँ न, भन्न त समितिमा आएछ तर काम त ठेकदार मार्फत भएको छ। अब कुर्सी उठाउने एउटा किस्ता, गाह्रो लाउनेसम्म दोस्रो किस्ता र छाउनी तेस्रो किस्ता, ऊ ठेकदारको भनाइ है।
हजुर हजुर हजुर
अनि पहिलो किस्ता काम गरेर पैसा लिइसके, दोस्रो किस्ताको काम जम्मै भइसक्यो।
हजुर
उनीहरू भन्छन् दोस्रो किस्ताको हामीले 50% पैसा पाएको छ, 50% पैसै पाएको छैन हामीले काम गरेको। त्यो पैसा आयो भने हामी तेस्रो किस्ताको सबै काम गरिदिन्छौँ भन्छन्। मैले त 2-3 पल्ट चाहिँ तिनीहरूलाई मेरो वार्डमा एउटा इलाका प्रहरी कार्यालय छ, त्यहाँ लगेर पञ्चायती गरेर गाउँको मान्छे राखेर त्यो ठेकदारहरूलाई काम गर्छु भन्ने भनेर यतिसम्म हजुर हामीले गरेको होइन। अनि उनीहरूले अनि ल्याएर ट्रस हाले, ट्रस त्यही पनि डुमरियामा त सबैमा ट्रस हालेको छैन। मेरो वार्डमा दुई ठाउँमा छ, एउटा चेतनगर भन्ने ठाउँमा छ अनि एउटा डुमरिया भन्ने ठाउँमा छ। चेतनगरमा चाहिँ लगभग ट्रस हालिसक्न थाल्यो, डुमरियामा चाहिँ आधा आधी घरमा ट्रस हालेको छ, छाउनी काम बाँकी छ। हामीले आफ्नो ठाउँबाट छिटो गर्नु पर्यो, चाँडो गरिदिनु पर्यो भन्ने हामीले उहाँहरूलाई के भन्नु दबाबमूलक चाहिँ कामहरू गरिरहेका छौँ।
हजुर
हामीले यति नै गरिरहेका छौँ अहिले।
हजुर। अब तपाईँहरू त त्यहाँ भइरहनुहुन्छ होला, गुनासो लिएर वडामै आइपुग्नुहुन्छ होला त्यहाँका मुसहरहरू होइन? त्यति बेला कस्तो आश्वासन दिनुभएको छ, कति समय पर्ख भनेर यहाँहरूले पकाइ फुलाइ पठाउनुहुन्छ?
हजुर, होइन, हामी अब काम थाल्यौँ, अब काम सरासरी गर्छौँ भनेका छन्, टाइम तोकेका छैनन्।
हजुर
काम थालेको अब सरासर हाम्रो काम भइरहन्छ भन्ने यस्तो चाहिँ हामीलाई कुरो गरेका थिए।
हजुर हजुर हजुर। भनेपछि अब उनीहरूको घर कतिसम्म बन्ला त? तपाईँहरूले भन्नुभयो केन्द्र सरकारलाई नै यहाँ त उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने स्थिति मात्रै देखियो, निवारण भएन, यसले त समस्या त थप बन्ने भयो नि त।
त्यो त भयो, तर ठ्याक्क मबाट त्यो यति गतेसम्म यति महिना बन्छ भन्ने कुरो, त्यो कुरो मैले भन्न सक्ने अवस्था रहेन।
हजुर।
किनभने त्यो प्रदेश सरकारको बजेट होइन, प्रदेश सरकारको इस्टिमेट सबै कुरो प्रदेश सरकारको हो होइन। उहाँबाट कहिले पैसा आउँछ कहिले सकिन्छ हजुर त्यो उत्तर त मैले दिने होइन।
यस्तो भयो कि सर, वडाले नगरपालिका, नगरपालिकाले प्रदेश सरकार, प्रदेश सरकारले केन्द्र सरकार, अनि जनताको त सधैँ बेहाल नै हुने भयो नि त स्थिति त, समस्या समाधान भएन नि त।
अब त्यो के गर्ने भन्नुहोस् त, त्यो मैले के गर्न सक्छु त, तपाईँ नै उत्तर दिनुहोस् त। मैले के गर्न सक्छु, त्यति काम त मैले गरिहाल्छु। अब बजेट आउने प्रदेशबाट, इन्जिनियर ओभरसेयर उहाँहरू आउनुहुन्छ, भुक्तानी दिन्छ उहाँबाट, अनि त मैले के गर्न सक्छु?
हजुर। भनेपछि जस्तो भनौँ स्थानीय तहको निर्वाचन भएर त्यहाँको प्रतिनिधिहरू, जनप्रतिनिधिहरू छान्ने पनि वडा स्तरमा यहाँहरूलाई प्रतिनिधि छानेर जनताले पठाए पनि तपाईँहरूको हातमा चाहिँ गर्न सक्ने केही पनि रहन्छ है?
होइन, हामीले त उसलाई बोलाएर छिटो काम गर छिटो काम गर भनेर दबाबमूलक काम त हजुरको हामीले गरिरहेछौँ त।
हजुर
किन गरेका छैनौँ हामीले त? उसलाई बोलाउने, समाज राख्ने, काम गर्छु भन्ने, अनि काम गर्छन्, अनि फेरि काम गर्न थाल्छन्, फेरि केही दिन स्थगित गर्छन्, फेरि काम गर्छन्। हामीले दबाबमूलक काम त हजुरको गरेकै छ त।
हजुर। तर प्रभावकारी भएन, यसरी बुझौँ।
अब भनौँ न, अब सबै ठाउँमा के हो, भुक्तानी नआएर काम नभएको भन्छन्, जति ठाउँमा काम थाले सबै ठाउँमा त्यस्तै छ।
जे जस्तो व्यवस्था परिवर्तन भए पनि जनताले दुःख पाउनु नछाड्ने भयो है सर, यसरी नै बुझ्नु पर्ला अब।
अब खोइ, अब मैले त हजुर के भन्न सक्छु होइन, हामी आफै दुखी छौँ, हामी आफै दुखी छौँ चाँडै घर नबनेकोमा।
हजुर हस्, धन्यवाद। हजुर हस्, धन्यवाद यहाँलाई।
ल हस् त, धन्यवाद।
रौतहटको जनता आवास कार्यक्रमभित्र घर बनाउनका लागि भएका कच्ची घरहरू भत्काइयो, पक्की घर बनाउने आश्वासन बाँडिएको थियो। उक्त आश्वासनमा खुसी भएका थिए त्यहाँ रहेका मुसरहरू, तर वर्ष दिन भइसकेको छ त्यो घर निर्माण कार्य अगाडि बढ्न सकेको छैन। यसबीचमा वर्षा गयो, जाडो गयो, त्यहाँका मुसरहरूले दुःख पाए, तर पनि त्यो समस्यालाई समाधान गर्नुपर्छ भनेर सरकारको जागरुकता भएन भनेर एक हिसाबले प्रदेश सरकारको कुरा गर्ने हो भने पनि, स्थानीय सरकारको कुरा गर्ने हो भने पनि केन्द्र सरकारले यसमा ध्यान दिएन, बजेट तोकेर पनि, बजेट निर्धारण गरेर पनि बजेट पठाएन भन्ने गुनासो रहेको छ। यो जनता आवास कार्यक्रमभित्रका विषयहरू के छन् यसैलाई हामीले समेटेका थियौँ। अब अर्को रिपोर्टतर्फ हामी लाग्दैछौँ। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 7 स्थित प्रकाश माविका एक शिक्षकबाट विद्यार्थी कुटिएका छन्। विद्यालयका लेखा विषयका शिक्षक नवीन घिमिरेले कक्षा 10 मा अध्ययनरत राजन पौडेललाई कुटपिट गरेका हुन्। शिक्षकको कुटपिटबाट विद्यार्थीको एउटा करङ नै भाँचिएको छ भने टाउकोमा गहिरो चोट लागेको छ। म्याग्दीबाट साधन रामजालीले पठाएको यो रिपोर्ट हेरौँ।
कक्षा कोठामा होहल्ला र पढाउने क्रममा फरक व्यवहार गरेको भन्दै शिक्षक नवीन घिमिरेले विद्यार्थी राजन पौडेलमाथि निर्घात कुटपिट गरेका हुन्। शिक्षकको कुटपिटबाट विद्यार्थीको एउटा करङ भाँचिएको छ भने टाउकोमा चोट लागेको छ। सोही दिन शिक्षक घिमिरेले अन्य विद्यार्थीलाई समेत त्यस्तै गरी कुटेको विद्यार्थी राजन पौडेलको आरोप छ।
म घोप्टो परेर लेखेर बसी त्यहाँ आएर अनि त्यसपछि उठ उठ भनेर अनि फर्काइ फर्काइ ढाडमा घाँटी घाँटीमा त्यो पछाडि हान्नुभयो। अनि त्यसपछि मेरो क्लासबाट निक्ली भनेर अनि त्यसपछि बाहिर क्लासबाट बाहिर निकालिदिनु भयो।
शुक्रबार विद्यालयबाट घर फर्किएपछि बान्ता गरेको र खाना खाने क्रममा मुखबाट समेत रगत आएपछि बेनी अस्पतालमा उपचारको क्रममा टाउको र शरीरमा चोट देखिएको हो। चिकित्सकको परीक्षण एक्सरे रिपोर्टमा समेत करङमा असर देखिएको अभिभावकको गुनासो छ।
म्याग्दी हस्पिटलले रिफर गरेर काठमाडौँ के अरे पोखरा पठायो। पोखराबाट चाहिँ यो रिपोर्ट आएको करङको र अनि टाउकोमा चाहिँ समस्या देखियो।
यता विद्यालयका सहायक प्रधानाध्यापक लेखबहादुर हमालले भने घटनाका बारेमा अभिभावकले जानकारी गराएपछि मात्रै थाहा पाएको बताए। साथै शिक्षक घिमिरेपछि कक्षामा गएका अन्य शिक्षकहरूले समेत विद्यार्थीलाई सामान्य अवस्थामै देखेको बताएकाले थप अनुसन्धान गर्ने बताएका छन्।
पछाडि बाहिर गएर केही भयो कि त्यत्रो लामो समय भने। अनि मैले सन्तोष सरलाई भने उसको पढ्ने बेला कस्तो थियो त स्थिति, अनि ठिकै थियो सबै। सन्तोष सरले पढाउनु भएको छ, शिव सर आउनुभयो उहाँले पढाउनु भएको, खगेश्वर सर नेपाली सर उहाँले पनि पढाउनु भएको, त्यो कसैलाई थाहा नै भएन।
यता पीडित विद्यार्थीका अभिभावक र आफन्तले कुटपिटमा संलग्न शिक्षकलाई कडा कारबाहीको माग गरेका छन्। पठन पाठनमा पर्ने असरका बारेमा समेत विद्यालयमै पुगेर सचेत गराइएको छ। विद्यार्थीका अभिभावकले कुटपिट गर्ने शिक्षकमाथि कारबाही र उपचार खर्च उपलब्ध गराउन दबाब दिँदै आएका छन्।
शिक्षकको कुटाइबाट विद्यालयमा अध्ययनरत विद्यार्थीको टाउकोमा चोट लागेको छ, करङ नै भाँचिएको छ, यस्तो स्थिति पनि छ। परिवारले विद्यालयमा जसरी आफ्नो अध्ययन गर्न गएको बच्चालाई यस्तो किसिमको स्थितिमा पुर्याएको शिक्षकलाई कारवाही गर्नुपर्ने माग राखिरहेको छ र उपचारको खर्च पनि बेहोर्नु पनि उनीहरूको माग छ। अहिले विद्यार्थीको स्थिति के छ र के थियो त्यो घटनाक्रम, यस विषयमा हामी बुझ्ने प्रयासमा छौँ। यति बेला हामीसँग पीडितका आफन्त हुनुहुन्छ यामनाथ सुवेदी। यामनाथजी, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब विद्यार्थीको कुटपिटबाट करङ नै भाँचिएको, टाउकोमा चोट लागेको भनेर भन्ने नै हामीलाई यहाँ न्युज प्राप्त भएको छ होइन? तपाईँको आफन्त पर्नु हुँदो रहेछ, नातामा के हो, के छ अवस्था, अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो सालो बाबु हो नातामा।
हजुर हजुर हजुर
अब उसलाई चाहिँ कुटपिटपछि हामीले चाहिँ हस्पिटल चाहिँ लगियो, पोखरा पनि लगियो। अनि पोखरा हस्पिटलबाट अनि करङ भाँचिएको, टाउकोमा चोट लागेको भन्ने चाहिँ रिपोर्ट आएको थियो। फेरि आज चाहिँ फेरि बागलुङमा ल्याएको, बागलुङमा फेरि ढाडमा समस्या देखिएको भन्ने चाहिँ आज रिपोर्ट आएको छ।
हजुर
अनि अब त्यो बिरामीलाई चाहिँ अहिले बागलुङमा ल्याएर राखिएको छ।
हजुर, कति दिन भयो यो, कहिलेको घटना हो यो?
यो शुक्रबारको घटना हो, अघिल्लो शुक्रबारको।
शुक्रबारको घटना हो। हजुर, सुरुमा त केही भएको थिएन अरे, अचानक चाहिँ मुखबाट रगत पनि आयो भन्ने किसिमको कुराहरू पनि आए। खास के के भयो विद्यालयबाट फर्केपछि त्यो अलिकति बताइदिनुहोस् न।
अब विद्यालयबाट उसले चाहिँ पहिले सुरुमा त्यस्तै पिटाइ खाएछ, खाइसकेपछि अब त्यत्तिकै बसेर पढेछ, अब कति 3:30 4सम्म कतिसम्म पढेछ। अनि पढिसकेपछि ऊ आफ्नो दिदीको घरमा गएर सुतेछ। सुतेपछि सधैँ टाउको दुख्यो भनिराख्ने बानी, ल टाउको दुख्यो होला भनेर फेरि केही कुरो भएन, सुत्यो। अब त्यतिखेर हामीलाई पनि थाहा भएन, उसले पनि कुरो गरेन।
हजुर
कुरो नगरिसकेपछि अब आज म खाना पनि खान्न भन्ने हिसाबले भनेर सुतेछ।
हजुर
अनि बिहानमा चाहिँ अबेलासम्म 7 बजीसम्म सुतिराखेपछि हामीलाई चाहिँ अब के भएको भनेर सोधपुछ भयो बल्ल। अलि हुँदाखेरि मलाई चाहिँ साह्रै गाह्रो भएको, सरले कुट्नु भएको भन्ने कुरो भएछ। अनि त्यसपछि बल्ल घरमा गयो। घरमा दिदीले चाहिँ घरमा लगेर गएपछि दिनभरि अब ठिकै होला, सामान्य होला, सामान्य पिटाइ खाएको भन्ने भयो। हामीलाई पनि त्यति मेसो भएन। अनि त्यसपछि बेलुकामा चाहिँ ल म अब मर्न लागेँ, म अब बाँच्दिनँ, मलाई छिटो हस्पिटल लैजाऊ, मलाई सरले कुटेको यस्तो यस्तो भयो भन्ने कुरो भएपछि बल्ल हामी सबै अभिभावकहरूले इष्टमित्र नातागोताले थाहा पाइयो। थाहा पाएपछि हस्पिटल लगेर गइयो।
हजुर
अनि हस्पिटल लगेर गएपछि अब हामीले फेरि अब सम्बन्धित अब पिटेको शिक्षकलाई फोन गर्नु पर्यो, अब नम्बर छैन, सबैलाई खोजियो। अब अनि फेरि प्रहरीलाई चाहिँ फोन गर्दा प्रहरीको पनि फोन उठ्दैन, ल तपाईँहरू हस्पिटल आउनुहोस् भन्ने खोजेको, उहाँहरूले वास्ता गर्नु भएन। नगरिसकेपछि भोलिपल्ट चाहिँ हामीले राति पोखरा लगेर गइयो। पोखरा लगेर हस्पिटलमा गएर फर्काएर ल्याइयो। अनि म्याग्दी हस्पिटलमा ल्याएर राखेपछि पनि उहाँको चाहिँ फोन सम्पर्क भएन। अनि हामीले चाहिँ अब बाहिर अब यस्तो आपत भयो, यति उहाँहरूले वास्ता गर्नु भएन भनेर चाहिँ हामीले पत्रकार साथीहरूलाई जानकारी गराइयो।
हजुर।
अनि अहिले चाहिँ हामी उपचार गर्छौँ, मिल्नुहोस् भनेर दबाब आइरहेको छ।
शिक्षक भन्नुभयो, शिक्षककाे नाम नवीन घिमिरे होइन?
अब नवीन घिमिरे शिक्षककाे नाम नवीन घिमिरे।
हजुर हजुर। अनि उहाँसँग भेटघाट भयो तपाईँले, उहाँले के भन्नुभयो?
उहाँले चाहिँ अब अहिले चाहिँ पिटेको भन्ने स्वीकार्नु भएको छ।
हजुर
अब यो चाहिँ निवेदन दिएछ, जिल्ला प्रशासनमा निवेदन दिएको हामीले त्यतिखेर।
हजुर
अहिले चाहिँ अब छलफलमा छौँ हामी। अब आज पनि छलफल भइरहेको छ उहाँ। अब हामीले बाबुलाई लिएर यता बागलुङतिर आइयो।
हजुर। अब तपाईँहरूको माग चाहिँ के त?
अब त्यहाँ
अब जस्तो विद्यार्थीलाई त आखिर कुट्न पाइँदैन, हेर्नुहोस् होइन, तपाईँको आफ्नो परिवारको सदस्य मात्र होइन, जोसुकै विद्यार्थीलाई पनि शिक्षकले कुट्न पाइँदैन।
हजुर हजुर
अहिले त अपराधीहरूलाई कुनै कुराहरू बोल्न लाउनु छ भने पनि यातना दिन चलन छैन, यो परम्परा पनि हटिसकेको छ भने पढ्न गएका विद्यार्थीलाई शिक्षकले कुट्न पाइँदैन।
हजुर।
यहाँ त तपाईँहरूले करङ नै भाँचिएको, टाउकोमै गम्भीर चोट लागेको भन्ने आरोप लगाइरहँदा यहाँहरूको माग के हो? विद्यालय प्रशासनले के भन्छ?
अब हामीले चाहिँ त्यो नवीन घिमिरे भन्नेलाई अब उहाँलाई चाहिँ कानुनी कारबाही हदैसम्मको कानुनी कारबाही गर्नु पर्यो। क्षतिपूर्ति अब हाम्रो चाहिँ बच्चालाई लागेको छ, अब त्यो घाउ पटक चोटपटक लागेको छ, राम्रो उपचार हुनु पर्यो। पढाइमा चाहिँ अब डिस्टर्ब हुनु भएन, घरमै आएर भए पनि पढाउनु पर्यो। करङको समस्या छ होइन।
हजुर
अब प्रकाश माविले चाहिँ त्यो व्यवस्था गर्नु पर्यो भन्ने हाम्रो माग त्यही छ।
हजुर। अब हामीसँग तपाईँ सम्पर्कमै रहनुहोला यमनाथजी। हामीसँग प्रकाश माविका सहायक प्रधान अध्यापक लेखबहादुर हमाल जोडिनु भएको छ। हमाल सर, यहाँलाई स्वागत छ कल 24मा।
हजुर नमस्कार, धन्यवाद।
यो त साह्रै दुःखद कुरा भयो त सर, तपाईँहरूको विद्यालयमा पढ्ने विद्यार्थीलाई विद्यालयकै शिक्षकले कुट्नु भएछ, करङ नै भाँचिने गरी। यो त एकदम लज्जास्पद विषय भयो। किन कुट्नुपर्ने स्थिति आएछ? विद्यार्थीलाई कुट्न पाइन्छ सर?
होइन, कुट्न पाइँदैन, तर घटना चाहिँ अलि यो अस्वाभाविक रूपमा चाहिँ भयो। यो कुरा विद्यालय परिवार एकदम चाहिँ चिन्तित छ है, विद्यार्थी पनि आफ्नै, शिक्षक पनि आफ्नै। अनि घटनाको प्रकृति हेर्दा थोरै गल्ती विद्यार्थीहरूबाट भएको देखिन्छ, तर जुन विद्यार्थीले
कस्तो कस्तो गल्ती थियो त्यो पनि औँल्याइदिनुहोस् न, के गर्नुपर्ने स्थिति आएर विद्यार्थीलाई कुट्नै पर्यो त?
टिचरले पढाइराखेको बेलामा विद्यार्थीले कागजको डल्लाले पछाडिबाट हान्नु भएको छ। त्यसपछि चाहिँ टिचर रिसाएर अनि 4-5 जना विद्यार्थीलाई पिट्नु भएको रहेछ। अब त्यो घटना घटेको शुक्रबारको 12:30 बजे स्कुलमा, शुक्रबार भए पनि 4:30 बजीसम्म विद्यार्थीहरू एक्स्ट्रा क्लास गरेर पढाइ हुन्छ हाम्रो स्कुलमा। अनि विद्यार्थी घर जानुभयो, प्रशासनमा पनि कुनै जानकारी आएन र एक्कासी चाहिँ भोलिपल्ट मात्रै हामीले जानकारी पायौँ।
हजुर।
भोलिपल्ट बिदाको दिन भएको हुनाले म बजारभन्दा टाढा एउटा मरेको मान्छेको गाउँ घरमा चाहिँ गएको थिएँ, त्यो दिन म आउन सकिनँ र उहाँहरूलाई आइतबार चाहिँ बच्चा लिएर आउनु, छलफल गरौँला, स्कुलमा कसको गल्ती रहेछ, अब आज त बच्चाहरू पनि छैन, शिक्षकहरू पनि शनिबार सम्भव छैन भनेपछि पत्रकारहरूसहित उहाँहरू आउनुभयो र छलफल अगाडि बढ्यो। हामीले हिजो मात्रै पनि बच्चालाई पुनः फेरि पोखरा मणिपाल हस्पिटलमा लगेर चेक जाँच गरेर लिएर आएका छौँ। अवस्था सामान्य छ, डाक्टरको रिपोर्ट सामान्य छ। अहिले भर्खर पनि म परिवारसँग एकदम छलफलमा छु। यो विद्यालयको माहौल बिग्रिन नदिनको लागि त्यो एसी दिने बच्चा हुनुहुन्छ उहाँले पनि सरल तरिकाले पढ्ने र अरू सरहरूले पनि कुनै मानसिक तनाव बिना स्कुलमा चाहिँ पठन पाठन सुचारू कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ लागिरहेको छु।
नवीन सरले चाहिँ के भन्नुहुन्छ? तपाईँहरूले नवीन सरलाई त यो प्रश्न राख्नुभयो होला, विद्यार्थीलाई यसरी तपाईँले कुट्नु भएछ भनेर होइन, उहाँले के भन्नुहुन्छ?
नवीन सरलाई त प्रश्न मात्रै
गल्ती स्वीकार्नुहुन्छ?
होइन, नवीन सरले गल्ती पनि पूर्ण रूपमा स्वीकारिसक्नु भएको छ। उहाँ चाहिँ एकदम ह्युमिलेसन फिलिङ गर्नुभएको छ। उहाँलाई हामीले स्पष्टीकरण लगायतका कारबाही प्रक्रिया पनि विद्यालयले गर्नुपर्ने अगाडि बढाएका छौँ भने विद्यार्थीको भविष्य उज्जवल गराउनको लागि विद्यार्थीलाई के गर्न सकिन्छ, कसरी उसलाई सहज तरिकाले विद्यालयमा आएर पढ्ने वातावरण बनाउन सकिन्छ भन्नेमा एकदम प्रशासन लागि परेको छ। अबका दिनहरूमा चाहिँ त्यस्तो गल्ती मबाट हुने छैन भनेर उहाँले स्पष्टीकरण पनि दिइसकेको चाहिँ
यो एउटा अब सामान्य तपाईँले सामान्य चोटपटक लागेको विषय भन्दै गर्दा पनि अब भनौँ यो राष्ट्रिय स्तरमा नै समाचारहरू आइसकेपछि प्रकाश माविमा एउटा विद्यार्थीकाे करङ नै भाँचियो शिक्षककाे कुटाइबाट भनेपछि त यो त एउटा विद्यालयको नाममै आचाउने काम भयो नि होइन सर?
त्यो
यो त पछिसम्म यसको दाग लाग्ने भयो।
एकदम आताउने काम भयो। मिडियाहरू एकैचोटि आउनुभयो। हिजो पनि हामीले रिपोर्ट लिएर आयो, करङ भाँचिएको छैन, करङमा चोट छ, कुनै करङ भाँचिएको छैन। अहिले पनि रिपोर्ट आएको छ, सिटी स्क्यान हामीले गरेका छौँ, फेरि फ्यामिलीसँग पनि हामीले निरन्तर छलफल गरेका छौँ। तर मिडियामा आइसक्यो 81 मिडिया भित्र प्रवेश गरेर गरिसकेपछि अब त्यो के हो भनेर पनि राम्रोसँग चाहिँ बुझ्ने अवस्था भएन त्यति बेला।
हजुर
र अहिले चाहिँ हामीले बुझिरहेका छौँ बच्चाको चाहिँ भविष्यको पठन पाठनको सुनिश्चितता भइरहेको वातावरणमा विद्यालयमा पढ्न पाउने, पढाउन पाउने व्यवस्था गर्नको लागि म तयार चाहिँ, विद्यालय प्रशासन तयार छ र त्यही अनुसारका गतिविधिहरू अगाडि चाहिँ बढाइरहेका छौँ।
उहाँहरूले त खर्च पनि, उपचार खर्च पनि विद्यालयले बिहोर्नुपर्छ भन्नुभएको छ नि।
होइन, सबै हामीले बेहोर्छौँ, बेहोर्नु पऱ्यो, विद्यालयले बेहोर्छौँ। त्यो विद्यालयबाट एउटा कक्षा कन्ट्रोल गर्ने क्रममा भएको कुरा हो। सरले पनि इन्टेन्सनल्ली त्यो गर्नु भएको छैन। बच्चाले पछाडिबाट कागजको डल्लाले हानिसकेपछि अनि
कागजको डल्लाले त्यति धेरै दुख्दैन होला नि सर, बच्चालाई त्यत्रो आघात हुने गरी कुटपिट गर्नलाई?
दुखेन, डिग्निटीको कुरा हुन्छ नि, त्यत्रो क्लासभरि चाहिँ बच्चाहरू हुन्छ, सेक्सन सेक्सन छ, अनि एउटाले कागजको डल्लाले हान्यो, सर अमिलो हुनुहुन्छ, अब त्यो चाहिँ एकदम हेलचाक रहे, अब त्यो भइसकेपछि उहाँ रिसाउनु भयो होला, उत्तेजना सिर्जना त भयो नि त, तर उहाँले चाहिँ पिट्न नहुन्थ्यो। उत्तेजना सिर्जना भए भए त्यो बच्चालाई झिकेर ल्याएर अफिसमा लिएको भए, प्रशासनमा छलफलमा लिएको भए अरू बाटाहरू हुन्थे। गल्ती त उहाँको भयो, तर उत्तेजना गराउने काम र विद्यालयको त्यत्रो त्यत्रो बच्चाहरूको पठन पाठनलाई चाहिँ यो आजसम्म गिजोल्ने काम त भयो नि त।
हजुर हजुर हजुर। अब यमराजजी पनि हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ, पीडितका आफन्त भनिएको छ। यमराजजी, तपाईँले सहायक प्रधानाध्यापक सरको कुरा सुन्नुभयो, उहाँहरूको कुराबाट के तपाईँहरूले अब हुन त तपाईँहरूले सुरुमा मिडिया प्रेस नै लिएर जानुभएको थियो होइन, आफ्नो बच्चालाई त्यसो भइसकेपछि अब तपाईँहरूको समस्याको समाधान भएको हो त?
हजुर हजुर, होइन सुरुमा होइन नि म्याडम, अब हामीले त यस्तो हजुर हजुर, उहाँले चाहिँ अब शुक्रबारको घटना तपाईँको चाहिँ शनिबार पनि नआएपछि आइतबार त हामीले मिडिया लिएर जानु पऱ्यो नि त। हामीले त उहाँलाई पटक पटक जानकारी बनाएको छ।
हजुर
अनि उहाँहरू नआइसकेपछि मात्रै गएको, उहाँहरूले अलिकति पेल्ने हेपा प्रवृत्ति देखाएको कारणले मात्रै हामीले चाहिँ दुःख मानेको। अब उहाँले त्यो यो कुरा अहिले गर्ने कुरा चाहिँ उहाँले पहिले गर्नुपर्ने थियो।
हजुर
अब मिडियामा आइसकेपछि मात्रै दबाबमा आएर उहाँले गर्नुभएको चाहिँ छुट्टै छ। अनि बच्चाले जुन घाइते बच्चा छ त्यो बच्चाले चाहिँ कागज फालेको रहेनछ, एउटा कुरा हो।
हजुर
अर्को अरू अन्य बच्चाले फालेको रहेछ।
हजुर।
अनि अर्को कुरा दुईवटा करङ भाँचिएको तपाईँको चाहिँ म्याग्दी जिल्ला हस्पिटलले चाहिँ त्यो दिन चाहिँ दुईवटा करङ भाँचिएको छ भनेर रिपोर्ट छ अनि हामीसँगै छ।
फेरि त सरले त छैन करङ भाँचेको त सामान्य मात्रै घाइते भएको भन्दै हुनुहुन्छ।
अनि फेरि प्रहरीले पनि लगेर फेरि पनि पुनः एक्सरे गराएर फेरि पनि दुईवटा करङ भाँचिएको रिपोर्ट आयो भनेर उहाँहरूले चाहिँ हामीलाई त्यो दिन जानकारी गराउनु भएको छ।
हजुर
अब उहाँले फेरि हिजो के गर्नुभयो भने फेवा सिटी हस्पिटलमा लाने भनेर लानुभएको छ, दुईजना टिचर पठाउनु भएको थियो हाम्रो मान्छेसँग होइन।
हजुर।
अब त्यो रिपोर्टलाई केही गर्न सकिन्छ कि भनेर चाहिँ उहाँले त्यस्तो अवस्थाले चाहिँ त्यो इन्टेन्सन राखेर जानुभएको छ उहाँ। अनि हाम्रो अभिभावकले फेरि हामीले चाहिँ मणिपालमा लैजाउँ त भनेर लगेको, उहाँ पनि पहिले चाहिँ म्याग्दीबाट आएको बच्चा हो, फलानु केस हो भनेर भन्नुभएको छ। त्यसपछि कस्तो रिपोर्ट लिएर आउनु भएको छ त्यो हामीलाई बुझाउनु भएको छैन, उहाँले नै राख्नु भएको छ त्यो रिपोर्ट पनि।
अब सहायक प्रधान अध्यापक सर,
अनि त्यस्तो तरिकाले उहाँले चाहिँ ढाकछोप पार्ने, यो गल्तीलाई ढाकछोप पार्ने अनेक चाहिँ गर्ने खालको चाहिँ प्रयास भइरहेको छ।
हमाल सर हामीलाई सुन्दै हुनुहुन्छ?
मैले सुनिरहेको छु।
हजुर, उहाँले रिपोर्टै फरक पारेर तपाईँहरूले भन्दै हुनुहुन्छ भन्ने आरोप लागिरहनु भएको छ त यहाँलाई।
अनि एउटा कुरा के भने मेडिकल पर्सनले कहिले पनि रिपोर्ट फरक पार्दैनन्। बच्चा पनि मेरो स्कुलकै बच्चा, मेरै छोराछोरी जस्तो बच्चा, सर पनि मेरै स्कुलको भएको हुनाले घटनालाई ढाकछोप गर्न पर्ने कुनै आवश्यकता स्कुललाई छैन। दोषीले नियमअनुसार कारवाही गर्न के कारवाही पाउनुपर्छ भन्ने कुरा नि स्कुल स्पष्ट छ। त्यो कुरा कुनै ढाकछोपको अवस्था छैन। उहाँले अलिकति बेलिम लगाउनु भयो, तर हिजो त चाहिँ सिटी स्क्यान त के अरे सिटी स्क्यान गरेको छ विद्यालय लगेर, त्यो चाहिँ एक्सरे गरेको छ, रिपोर्ट आएको छ, फोटोकपी गरेर एक कपी चाहिँ उहाँहरूको परिवारलाई बुझाउने भनेर राजन सरलाई दिइएको छ। अनि अरू चाहिँ बिलसहित फेरि लेखाकोसँग सम्बन्धित भएको हुनाले बिलसहित स्कुलमा सुरक्षित छ, अझ पनि हेर्न सकिन्छ। अब घटनालाई तोडमोड गरेर धेरै छलफल गर्नु बरु सहज तरिकाले पढ्ने वातावरण बनाऊ भनेर अहिले पनि मैले परिवारसँग चाहिँ रिक्वेस्ट गरेको छु। उहाँ त अहिले जो बोल्नु भएको छ यमुनाजी, उहाँ आउनु भएको थिएन, अरू परिवार आउनु भएको थियो।
हजुर
अहिले भर्खर पनि जिल्ला परिषद कार्यालयमा गएर छलफल गरेँ। अब तपाईँहरूलाई को बच्चालाई स्कुलले के गर्नु पर्यो, कसरी पठन पाठनलाई चाहिँ सुचारू गर्नु पर्यो, बच्चा आउन सक्दैन भने बरु हामीले घरमै क्लास खाली भएका सरहरूलाई पठाएर पनि त्यो काम गर्छौँ। अब बच्चाको भविष्यलाई चाहिँ बिगार्ने अब प्रतिशोधको कुराहरू नगरौँ। फर्दर उपचार जहाँ जहाँ चोट लागेको भन्ने चाहिँ छ, त्योसँग सम्बन्धित समस्या भविष्यमा पनि विद्यालयले चाहिँ त्यो जिम्मेवारी लिन्छ भनेर चाहिँ मैले त उहाँहरूलाई रिक्वेस्ट गरेको छु।
हजुर।
तर अप्रत्यक्ष तरिकाले चाहिँ बार्गेनिङका कुराहरू, अप्रत्यक्ष तरिकाले चाहिँ मोलमलाइका कुराहरू पनि हो कि जस्तो चाहिँ देखियो।
कस्तो किसिमको बार्गेनिङ गर्नु भएको छ त्यो पनि बताइदिनुहोस् न त। विद्यार्थीको विषयलाई लिएर उहाँहरूले के बार्गेनिङ गर्नुभयो यहाँहरूसँग?
विद्यार्थीको विषयलाई लिएर उहाँहरूले अब मिल्न पर्यो, मिल्न पर्यो, मिल्न पर्यो भन्नुहुन्छ, तर मैले स्पष्ट रूपमा शिक्षकलाई कारवाही गर्ने कुरा, विद्यार्थीको उपचार गर्ने कुरा, विद्यालयमा चाहिँ पठन पाठनको एकदम भयरहित वातावरणमा पढ्न पाउने सुविधा उपलब्ध गराउने कुरामा त विद्यालय प्रतिबद्ध छ भन्दा उहाँहरूले अझ के खोज्नु भएको छ त्यो त उहाँहरूलाई थाहा होला, उहाँहरूले ठ्याक्कै त भन्नु भएन, तर अझ के हो त?
ल एमएस सर भनिदिनुहोस् के खोज्नु भएको यहाँहरूले? अब उहाँले भन्दै हुनुहुन्छ तपाईँहरूले बार्गेनिङ पनि गर्नुभयो अरे,
हामीले खोजेको भनेको बच्चालाई चाहिँ क्षतिपूर्ति पाउनु पर्यो, पढाउने वातावरण हुनु पर्यो। क्षतिपूर्ति भनेको घाइते उपचारदेखि लिएर उसलाई पोषणको चाहिँ त्यो समयसम्मको पोषणको चाहिनु पर्यो।
त्यो त विद्यालयले गरिरहेको छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
अनि त्यसपछि त्यो नवीन घिमिरे भन्ने सरलाई चाहिँ मजा हदैसम्मको कारवाही गर्नु पर्यो भन्ने हाम्रो माग, त्यति एउटा माग हो, त्यही हो हाम्रो माग भनेको।
सुन्नुभयो नि सर तपाईँले उहाँको माग?
अनि उहाँले भन्नुभएको छ, फेरि उहाँले भन्नुभएको छ हामीले एक्सरे गराउँदाखेरि करङ नभाँचिने, उहाँहरूले एक्सरे गराउँदा कसरी करङ भाँचियो भने यस्तो कुरा गर्नुभयो।
होइन, मैले फेरि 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 चेक गर्न तयार छ स्कुल, विशेषज्ञ डाक्टरलाई फेरि देखाउन तयार छ।
हामीले
देखाउन, नेपालको कुन डाक्टरसँग लगेर देखाउने देखाउँ, किनभने डाक्टरले आफ्नो डिग्निटी त बेच्नुहुन्न नि त।
होइन, यस्तो छ नि सर, हामीले चाहिँ ल हामीले कसको विश्वास गर्ने ल भन्नुहोस्। हामीले जिल्ला प्रहरी कार्यालयले आफै लगेर आफै घाइतेलाई लगेर एक्सरे गराएको छ, उसको रिपोर्टमा पनि दुईवटा करङ गएको भनेको छ। आज बागलुङ आएर चाहिँ आज हामीले चाहिँ बागलुङ चाहिँ एक्सरे गराएको छ, त्यसमा चाहिँ हड्डीमा चाहिँ त्यो जुन मेरुदण्ड भन्नेमा चाहिँ चोट देखियो भनेर भनेको छ। अञ्चल बागलुङको अञ्चल हस्पिटलले, आज म बागलुङमै छु अझै। अनि तपाईँले फेरि भन्नुहुन्छ फेरि म्याग्दी जिल्लाको डक्टरै गलत हो त? त्यसो भए तपाईँले भनिदिनुहोस् नि त हामीलाई, हामीले कसको विश्वास गर्ने ल भन्नुहोस्।
खै के हो, हिजो हामीले मात्र लगेर चेक गराएको होइन, तपाईँहरू आफै जान्नु भएको छ नि त।
तपाईँ आफै देख्नु भएको छ, तपाईँ आफै देख्नु भएको छ।
हिजो त तपाईँहरूले रोजेको मणिपालमा लगेको छ, अझ पनि कहाँ लैजाउँ? त्यो बागलुङ लाँदा नि तपाईँले डाकेको भए यहाँबाट मैले सरलाई पठाउनु थिएँ, आजको खर्च पनि बेहोर्ने थियो स्कुलले। तपाईँहरूले विद्यालयलाई गिजल्न खोज्नु भएको हो भने मेरो भन्नु केही छैन, होइन भने सुचारू रूपमा पठन पाठन सञ्चालन गर्न।
होइन सर, हामीले विद्यालयलाई कसै कहिले पनि हाम्रै बच्चाले पढ्ने स्कुल हो, विद्यालयलाई हामीले गिजल्दैनौँ।
सुन्नुहोस् हेमनाथजी,
तर तपाईँहरूले केस ढाकछोप गर्ने क्रममा चाहिँ हामी मान्दैनौँ।
अब हमाल सर, अब आउने दिनमा विद्यालयबाट कुनै पनि विद्यार्थी नकुटिउन्, विद्यार्थीले स्वच्छ वातावरणमा पढ्न पाउन् भन्ने किसिमको प्रतिबद्धता जाहेर गर्ने तपाईँको जिम्मेवारी हुन्छ सर, होइन?
छैन विद्यालय कुनै पनि हालतमा ढाकछोप गर्ने अवस्थामा छैन। सुन्नुहोस्,
अब फेरि यस्तो दोहोरो
मैले प्रतिबद्धता जाहेर गरिसकेँ, भयरहित वातावरणमा विद्यार्थीले पढ्न पाउनुपर्छ, टिचरले पढाउन पाउनुपर्छ, कसैको पनि मान मर्दन हुनु हुँदैन। घटना अकस्मात घटेको हो, इन्टेन्सनली घटेको देखिँदैन। घटनाको प्रकृति हेर्दा पत्र पत्रिकाले जे जे,
तपाईँले एकपटक नवीन सरलाई गएर विद्यार्थीलाई भेट्नु भनेर भन्नुभयो कि भन्नु भएन सर?
म त विद्यार्थीलाई त भोलिपल्टै भेट्न गएको छु, म त गइरहेको छु नि भेट्न,
उहाँले भेट्नु भएन।
तपाईँ मात्रै होइन, जस्तो नवीन सरको गल्ती हो भनेपछि उहाँले अलिकति हो मबाट गल्ती भयो भनेर रियलाइज गर्नुभएको छ भने एकपटक उहाँलाई गएर आफूले कुट्नु भएको विद्यार्थीले भेट्न जाँदा के बिग्रिन्छ सर?
सरहरू गइरहनु भएको छ। एकदम धेरै रियलाइज गर्नुभएको छ, उहाँ माफ माग्न तयार हुनुहुन्छ। केस अहिले पनि छलफलको लागि जिल्ला प्रहरी कार्यालयमा छ। उहाँले चाहिँ धेरै म के माफ माग्नुपर्छ म माफ माग्छु भनेर उहाँ चाहिँ गिल्टी फिलिङ गरिसक्नु भएको छ। हामीले पनि उहाँलाई चाहिँ कारबाहीको चाहिँ शिक्षा नियमावलीले दिएको सामान्य अधिकार प्रयोग गरेर हामीसँग त्यति धेरै विशेष अधिकार नै हुँदैन, विद्यालय व्यवस्थापन समितिले चाहिँ निर्णय गरिसकेको अवस्था छ भने अब त फेरि यहाँ पढ्ने उहाँको त्यो बच्चा मात्रै होइन नि त, भविष्यमा अरू बच्चा नि पढ्नुहुन्छ, उहाँहरूको अरू सन्ततिले नि यहाँ पढेर जानुभएको, उहाँहरू पनि आफ्नै स्कुल हो, मेरो पनि आफ्नै स्कुल हो, हामी सबैको स्कुल हो नि त। स्कुलको इन्भाइरोमेन्टलाई त सबै मिलेर बनाउनु पर्यो नि त घटना घटिसकेपछि।
हस् हस् सर, यहाँलाई यो आफ्नो अभिव्यक्ति राखिदिनु भयो त्यसको लागि धन्यवाद। अब आगामी दिनमा यस्तो किसिमको विद्यार्थीहरूबाट गुनासो नआओस्, विद्यार्थीको जीवज्यानकै रक्षा गर्नुपर्ने पनि तपाईँहरूको दायित्व हुन्छ, किनभने अभिभावकले विद्यालयलाई सुम्पिएको हुन्छ आफ्नो बच्चा, होइन? यो यस्तो किसिमको गल्तीले फेरि विगत अब आउने दिनमा पनि विद्यार्थी भर्ना गर्नको लागि अभिभावक हच्किजाउने अवस्था हुन जान्छ। यसतर्फ यहाँले सतर्कता अपनाउनुहोला।
हस्, thank you.
हजुर हस्, धन्यवाद। यमनाथजी, अब उहाँले त विद्यार्थीलाई जस्तो किसिमको समस्या परेको हो, उहाँको अब बाँकी शिक्षादेखि लिएर उहाँको उपचारसम्मको हामी जिम्मेवारी लिन्छौँ, माफ माग्नु पऱ्यो भने माफ माग्छौँ भन्नुभएको छ, होइन?
हजुर हजुर,
अब तपाईँले चाहिँ शिक्षकलाई हदैसम्मको कारवाहीको माग गर्नुभएको छ, त्यसतर्फ पनि उहाँलाई चाहिँ हामी अगाडि बढ्छौँ भनिसक्नु भएको छ भने अब फेरि आगामी दिनमा यी किसिमका दुर्घटनाहरू ननिम्तिउन् भन्नको लागि एउटा सचेतनासहित यो घटनालाई अगाडि बढाउन मिल्छ कि मिल्दैन? तपाईँहरूको अब के छ अन्तिम माग?
अब त्यसको लागि अब हामीले अब छलफलमा छ अरे अहिले। अब हामीले पनि अब त्यत्तिकै अब हाम्रो माग त अब शिक्षकलाई कारवाही गर्ने भन्ने माग छ, हाम्रो अरू केही छैन।
विद्यार्थीले जे किसिमको आघात पुगेको हो त्यसको मात्रै समाधान भयो हुन्छ नि सर, त्योभन्दा बाँकी अरू किसिमको माग त राख्नु त्यति उचित नहोला फेरि।
हाम्रो माग अरू केही पनि छैन, शिक्षकलाई कारवाही होस् भन्ने मात्रै हो। अब यसको लागि हामी अगाडि छलफल छ, छलफल अनुसार बढ्न सक्छौँ।
हजुर हजुर हस्, धन्यवाद यहाँलाई।
हजुर, thank.
हामीसँग यमनाथ सुवेदी जोडिनु भएको थियो। विद्यार्थी कुटपिटको प्रसङ्ग थियो यो। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 7 स्थित प्रकाश माविका एक शिक्षकबाट विद्यार्थी कुटिएका थिए र विद्यार्थीको अभिभावकको कुरा सुनियो भने विद्यार्थीको करङ भाँचिएको भन्ने उहाँहरूले चाहिँ गुनासो गर्नुभएको छ, आरोप लाउनु भएको छ, उचित क्षतिपूर्ति चाहियो, विद्यार्थीको उपचार गरिदिनुहोस् भन्ने उहाँहरूको माग छ। विद्यालय प्रशासनले पनि हामीले उपचारको लागि सिटी स्क्यानदेखि हरेक किसिमका प्रयासहरू गऱ्यौँ, खासै त्यस्तो गम्भीर चोट छैन, तर विद्यार्थीको लागि जे जस्तो पर्ने खर्च गर्नुपर्ने हो अथवा उपचारको लागि गर्नुपर्ने त्यो दायित्व निर्वाह गर्नको लागि हामी तयार छौँ। हाम्रो शिक्षकबाट गल्ती भएको हामी स्वीकार्छौँ र आगामी दिनमा यस्तो किसिमका घटना विद्यालयभित्र हुँदैन भन्ने उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। तपाईँहरूकै समस्या र गुनासोलाई हामी यो कार्यक्रम कल 24 मा राख्ने गर्छौँ। तपाईँका पनि केही समस्याहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24, 1660 011 24 24। एनसेल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 840 11037। यति बेला कोही सर्वसाधारण दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। नमस्कार।
नमस्कार,
हजुर, तपाईँको शुभ नाम, कहाँबाट सम्झनुभयो?
म सर्लाहीबाट।
सर्लाहीबाट?
हजुर,
हजुर, आफ्नो नाम बताइदिनुहोस् न।
करण पासवान।
करण पासवान भन्नुभयो।
हजुर,
करणजी, तपाईँको समस्या के हो भन्नुहोस् न त।
हामीलाई अर्जेन्टली ठगेछ, त्यही समस्या हो। पैसा 8 लाख रुपियाँ चारजना थियो हामी, एउटै गाउँको थियो, अनि 8 लाख रुपियाँ ठगेछ। अनि
तपाईँको आवाज प्रष्ट आइराखे, प्रष्ट सुन्न सकिएन, फेरि एकपटक तपाईँको समस्या सुनाइदिनुहोस् न। तपाईँ हिँडेर बोलिराख्नु भएको छ भने काहीँ तपाईँ यसो अडिएर रोकिएर बसेर बोल्नुभयो भने अलिक सहज हुन्थ्यो कि? करणजी, अब फेरि तपाईँको समस्या के छ एकपटक दोहोऱ्याइदिनुहोस् न त।
हजुर, यो हाम्रो एउटा अर्जेन्ट रहेछ यहाँनिर मेन पावर अफिस अर्थ स्मार्ट।
हजुर हजुर हजुर
हामी गरिब मान्छे, अनि हामी विदेश जानको लागि यो भनेको थियो। अनि एउटा अर्जेन्ट रहेछ महोत्तरीको, यो भन्छ कि यो कतारको क्लिनरको काम रहेछ अरे, 8 घन्टा ड्युटी, यति यति स्यालेरी भनेको थियो।
हजुर हजुर।
अनि हाम्रो
कतार जान खोज्नु भएको तपाईँ होइन? कुन म्यान पावर कम्पनीबाट?
Earth smart man power office,
हजुर, man power कम्पनीको नाम के भन्नुभयो?
Earth smart man power office.
हजुर, यो चाहिँ कहाँ छ त? सर्लाहीमै छ?
यो सर्लाहीमा त होइन, काठमाडौँमा तिलगङ्गा भन्दा उतै।
भनेपछि तपाईँ काठमाडौँ नै आउनुभयो कतार जान पाइन्छ भनेर, अनि त्यसपछि के गर्नुभयो? उहाँहरूलाई पैसा दिनुभयो यहाँले?
भन्छ कि भिसा तिमीहरूको आइसकेछ, अनि तिमीहरूको पैसा यति यति लाग्छ अरे। अनि हामी पैसा त्यहाँनिर दियो, पैसा दिएर अनि हाम्रो कतारमा
पैसा कति दिनुभयो तपाईँले म्यान पावर कम्पनीलाई?
जम्मा 4जना थियो, 8 लाख रुपियाँ दियो।
चारजनाले तपाईँहरूले 8 लाख भनेपछि 2-2 लाख रुपियाँ दिनुभयो।
हजुर,
हजुर, अब त्यो प्रक्रिया कहाँसम्म पुग्यो, के भयो? तपाईँको समस्या चाहिँ के त? अब तपाईँहरू जान नपाउनु भएको हो कि पैसा तपाईँहरूले दिइसकेपछि उहाँहरूले बेवास्ता गर्नुभएको हो कि के हो समस्या चाहिँ?
होइन, हामी त विदेश गएको दुईजना, अनि दुईजनाको चारजना।
चारजना मध्ये दुईजना विदेश जानुभयो कतार।
हजुर, अनि सबैको पैसा लिइसकेछ। हामी दुईजना विदेशमा गयो, अनि किचन क्लिनरको काम रहेछ भनेर पठायो हामीलाई।
हजुर
अनि विदेशमा टुरिस्ट भिसामा पठायो। अनि विदेशमा कतार गयो भने भेडा हुन्छ नि, बाख्रा,
हजुर हजुर
त्यो बाख्रा चराउन भेडा चराउनुमा हाल्दैछ धेरै उसमा, न खाना दिन्थ्यो न केही दिन्थ्यो, धेरै कुट्थ्यो। भन्छ कि काम गर नत्र घाँटी काटेर फालिदिन्छु।
त्यसपछि म नेपाल अनि त्यसपछि म त्यहाँबाट भागेर नेपाल,
अनि त्यहाँबाट हामीको पासपोर्ट मोबाइल सोबाइल सबै खोसेर लगिसकेछ। हामी माग्दाखेरि मोबाइल पनि दिएन, के पनि दिएन।
त्यहाँबाट भागेर म नेपाल।
हजुर।
त्यहाँनिर मलाई धेरै कुट्यो। अनि त्यहाँबाट हामी रातिमा भागेर नेपाल एम्बेसीमा गएको थियो।
तपाईँको कागजपत्र त फेरि उतै राखेको थियो भने कसरी आउन सक्नुभयो त तपाईँहरू नेपाल?
त हामी उता नेपाल एम्बेसी गएको थियो।
हजुर हजुर, नेपाल एम्बेसी जानुभयो। हजुर
हजुर, अनि त्यहाँनिर त्यहाँ भनेको हामीहरू सर यस्तो यस्तो प्रब्लम रहेछ, हामीहरूलाई खानापिना दिँदैन त्यहाँनिर, हाम्रो ऊ छ त्यहाँनिरबाट भन्छ कि ठिकै छ, तिमीहरूलाई पासपोर्ट म दिलाइदिन्छु, अनि तिमीहरू यहाँनिर बस। उसले नै राखेको थियो, पैसा तैसा दियो, भन्छ अलिकति खाऊ यहाँनिर, म तिमीहरू 2-4 दिनमा पासपोर्ट मगाइदिन्छु।
हजुर हजुर हजुर।
अनि त्यहाँनिर हामी त्यहाँनिर बस्यो। अनि त्यहाँनिर दिएन पासपोर्ट, नेपाल एम्बेसीबाट म सिआइडीमा केस गर्छु अनि तिमीहरूको पासपोर्ट।
तपाईँहरू नेपाल, तपाईँ जस्तो भन्नुभयो, तपाईँले त्यहीँ दूतावासमा पनि सम्पर्क गर्नुभयो, नेपाल आउन सफल हुनुभयो भन्नुभयो। नेपाल आइसकेपछि तपाईँहरूले अहिले गएर फेरि म्यान पावर कम्पनीमा भेट्नु भएन, तपाईँहरूको आफ्नो समस्या भन्नु भएन, उहाँहरूले के भन्नुभयो?
अनि त्यहाँ फोन गर्दाखेरि भन्छ कि म पैसा तिमीहरूको दिन्छु अरे, यस्तो यस्तो फोन पनि उठाएको छैन। हामी कता हामीहरू मलङ्गवा जिल्लामा यहाँनिर ऊ गरेको थियो, केस पनि गरेको थियो, अनि त्यहाँबाट केही भएन।
उहाँहरूले केही पनि भन्नुहुन्न। तपाईँ अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
म अहिले सर्लाही
सर्लाहीमै हुनुहुन्छ।
नेपालपुर।
तपाईँले यहाँ तेलगङ्गा छेउमा भन्नुभयो तपाईँले म्यान पावर कम्पनी रहेको छ भनेर होइन? त्यहाँ आएर भेट्नुभयो कि भेट्नु भएन नेपाल फर्किसकेपछि?
हजुर, यहाँनिर भेटेको थियो गएर,
हजुर,
अनि भन्छ कि पैसा तैसा दिँदैन तिमीहरूलाई।
तपाईँहरूले चारजनाले 8 लाख दिनुभएको, दुईजना मात्र जानुभयो, बाँकी दुईजना तपाईँको साथीहरू कहाँ हुनुहुन्छ त?
बाँकी त घरमै छ त।
उनीहरू जान अझसम्म कतार जान पाएको छैन
होइन, हामीहरू दुईजना गएको थियो, त्यहाँनिर फसेको थियो, त्यसैले त्यहाँबाट सम्पर्क गरेर कसैको मोबाइलमा, अनि भन्छ कि दुईजना।
गरेर यहाँ नआउँदा हुन्छ भनेर तपाईँहरूले खबर गर्नुभयो अनि तपाईँहरूको साथीहरू जानु भएन कतार।
हजुर, छैन, हामी पैसामा।
अब तपाईँले भन्नुभएको आधारमा हामीले म्यान पावर कम्पनीको सम्बन्धित व्यक्तिलाई पनि सम्पर्क कायम गर्न खोजेको हेर्नुहोस्, तर उहाँहरूसँग सम्पर्क हुन सकेन।
हजुर, त्यो फोनै उठाएको छैन। हामी फोन गर्दाखेरि कति फोन गर्दाखेरि फोनै उठा छैन, के मोबाइल सोबाइल पुरा उ गरेको छ।
हजुर, तपाईँले भनौँ न जिल्ला प्रशासन कार्यालय अथवा प्रहरीमा गएर उजुरी दिने कुनै किसिमको काम गर्नु भएन? हामीलाई ठगेर चाहिँ यस हिसाबले विदेशमा लगेर यातना दियो, यसरी यो म्यान पावरले पठायो भन्ने पहल कदमी केही गर्नु भएन?
सबै गरिसक्यो हामी जिल्लामा गएर, केही पनि सुन्दैन।
हजुर,
त्यहाँनिरको मतरीको एउटा मङ्गल थाना भन्ने ठाउँ छ, यहाँनिर पुलिस बस्थ्यो, त्यहाँनिर पनि कम्प्लेन गरेको, अनि केही सुनेन।
कसैले केही पनि गर्दैन।
हाम्रो जिल्लामा गएको थियो, यहाँनिर मलङ्गवा जिल्लामा, अनि विदेशी रोजगारमा गएको थियो। सर यस्तो यस्तो प्रब्लम रहेछ, हाम्रो पैसा ठगेर यस्तो गरिब मान्छे हामी कमाएर खाने मान्छेले यति यति पैसा तिरेर ठगेर ऊ गर्छ भनेर ठिकै छ म ऊ गर्छु, त्यो पनि गरेन।
ब्याजमा पैसा लिएको थियो।
हजुर, अब हामीले तपाईँको गुनासो राख्न खोजेको हो म्यान पावर कम्पनीको सम्बन्धित अधिकारीसँग, उहाँले पनि हाम्रो पनि फोन उठाउनु भएन, सम्पर्क कायम भएन। यो विषयमा हामी फलोअप गर्नेछौँ। तपाईँको नम्बर हामीसँग छ होइन? हामी फेरि तपाईँसँग म्यान पावर कम्पनीमा सम्पर्क भएपछि के रहेछ त्यो अवस्था बुझेर तपाईँसँग हामी फेरि कल 24मा फलोअपमा कुराकानी गर्नेछौँ। त्यसो गर्दा हुन्छ करणजी?
हुन्छ हुन्छ,
हुन्छ, हामी म्यान पावरसँग कम्पनीमा सम्पर्क गर्छौँ। उहाँहरूले अहिले तुरन्तै फोन उठाउनु भएको छैन, तर हामी कसरी हुन्छ भेटेर हुन्छ कि कसरी हुन्छ उहाँहरूसँग सम्पर्क कायम गरेर तपाईँहरूको समस्या के हो, किन तपाईँहरूलाई यातना दिने अवस्थामा कतारमा काममा पठाइयो, फेरि तपाईँहरू फिर्ता आउनुपर्ने स्थिति भयो, के गर्नुभयो भन्ने विषयमा हामी थप फलोअप गरेर तपाईँसँग सम्पर्क कायम गर्छौँ है त।
हस् हस् दिदी।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सर्लाहीबाट करण पासवान हामीसँग यति बेला जोडिनु भएको थियो र आज पनि हामीले दुईवटा रिपोर्टभित्रका विषयवस्तुलाई कल 24मा समाधान गर्ने अथवा भनौँ उहाँहरू बिचको संवाद र उहाँहरू बिचको समस्या के हो त्यसलाई उजागर गर्ने प्रयास गऱ्यौँ। त्यस्तै गरी जनगुनासो पनि हामी राख्ने गर्छौँ, त्यसको लागि यहाँले नै हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्नुपर्ने हुन्छ। तर आजको लागि कार्यक्रम कल 24को निर्धारित समय सकिसकेको छ। आजलाई बिदा पाऊँ, नमस्ते।